नमस्ते, गेसा अनलाइन खबरमा यहाँलाई स्वागत छ। आज चाहिँ मौरीको घार मौरीलाई थाहा नपाउने गरी कसरी सफा गर्ने भन्ने विषयमा भिडियो बनाउन गइरहेको छु। कृपया मेरो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरी सहयोग गरिदिनु होला। यो चाहिँ तपाईले देख्न सक्नुहुन्छ मौरीको घार हो। मौरीको घार चाहिँ बेला बेलामा हामीले सफा गरिराख्नु पर्ने हुन्छ। सामान्यतया दिन एक महिनामा चाहिँ हामीले सफा गरिराख्नु पर्ने हुन्छ। यो पनि सिजन अनुसार र मौरीको घारको अवस्था हेरेर गर्नुपर्ने हुन्छ। लगभग एक महिनामा एकचोटि गर्न सक्नुहुनेछ। घारमा कतिको फोहोरहरू रहेको छ त्यो अनुसारले तपाईले आफ्नो मौरी घारलाई सफा गर्नुपर्ने हुन्छ। यसरी सफा गर्दा चाहिँ मौरीहरूलाई खासै नहल्लाइकन बिस्तारै सफा गर्नुपर्ने हुन्छ। मौरीलाई खासै असर नपुग्ने गरी चाहिँ सफा गर्नुपर्ने हुन्छ। कसरी सफा गर्ने त्यो म आज तपाईलाई देखाउन गइरहेको छु। सुरुमा चाहिँ हामीले मुनिको आसन बोर्डलाई सफा गर्नुपर्ने हुन्छ। आसन बोर्डलाई सफा गर्नको लागि हामीले सुरुमा यो फोल्डिङवाला घारमा भन्दैछु। फिक्सवाला घारमा त आसन बोर्ड राम्रोसँग सफा गर्नको लागि मौरीको फ्रेम र मौरीलाई अर्कै घारमा सार्नुपर्ने हुन्छ। यसरी सार्दा चाहिँ मौरीहरू अलि सलबलाउने असर पुग्ने गर्दछ। थोरै मौरीहरूलाई त्यो असर हुने गर्दछ। हामीले यो सुरुमा सफा गर्दा चाहिँ हामीले यो सर्वप्रथम यो क्लिपलाई खोल्नु पर्ने हुन्छ। जुन यो छाउरा कक्ष र आसन बोर्ड जोडिएको क्लिपलाई खोल्नु पर्ने हुन्छ। सुरुमा यसरी खोल्नु होला। यसरी मौरी घार सफा गर्दा चाहिँ मौरीहरूमा चाहिँ रोग किरा पनि अलिक कम हुने गर्दछ। त्यसै गरी मैन पुतलीहरूको पनि आक्रमण अलिक कम हुन्छ। त्यहाँ यसरी घार लामो समयसम्म सफा नगर्दा चाहिँ त्यहाँ मैनहरू अनि विभिन्न फोहोरहरू पनि त्यहाँ थुप्रै बस्ने भएको कारणले चाहिँ त्यहाँ किराहरू उत्पादन भएर त्यो मौरीलाई क्षति पुर्याउन सक्छ। त्यसैले मौरी घारलाई बेला बेलामा सफा गरिराख्नु पर्ने हुन्छ। यसरी बेला बेलामा सफा गर्दा चाहिँ मौरीका शत्रुजीवहरूलाई, भित्री शत्रुजीवलाई पनि त्यहाँ अलि कम निर्मूल गर्न सकिन्छ। किनभने यसरी सफा गर्दा चाहिँ त्यो मौरीको आन्तरिक परजीवीहरूलाई पनि नष्ट गर्न हुन्छ। उनीहरूको वासस्थान पनि अलि हराउने र फोहोर कम भएको कारणले चाहिँ त्यहाँ उनीहरूको वासस्थान पनि अलिक कम हुने भएको कारणले चाहिँ मौरीहरू चाहिँ अलि राम्रो हुन्छ। त्यही भएर हामीले बेला बेलामा घार चाहिँ सफा गरिराख्नु पर्ने हुन्छ। सुरुमा चाहिँ हामीले यो मुनिको आसन बोर्डको क्लिपलाई खोल्यौँ। यो यसरी खोलिसकेपछि यो तपाईले यो बाहिरी ढक्कनलाई मात्र यसरी बिस्तारै निकाल्नु पर्ने हुन्छ। यसरी बिस्तारै बाहिरी ढक्कनलाई निकालिदिनु होला। मौरीहरू नखजबाजिने गरी यसरी निकालेर यसरी घोप्टो उत्तानो राख्न सक्नुहुन्छ। अब यो यतिको भागलाई, यो छाउरा कक्षको भागलाई पनि बिस्तारै तानेर यो बाहिरी ढक्कनको उपरमा यसरी बिस्तारै राखिदिनु होला। यसरी बिस्तारै राखिदिनु होला। हेर्नु होला, हामीले यो बाहिरी ढक्कनको उपरमा यो छाउरा कक्ष, मौरी सहितको छाउरा कक्ष राख्यौँ। यहाँ चाहिँ हेर्नु सक्नुहुनेछ, यी फोहोरै फोहोर छ। यस्तो फोहोर किन भयो भन्दा चाहिँ अस्ति मैले पुरानो मौरीले छोडेको चाकाहरूलाई चाहिँ यो घारमा दिएको थिएँ, यो घारमा चाकाहरू दिएको थिएँ। त्यही भएर चाहिँ त्यो चाकाहरू, नराम्रो चाकाहरू चाहिँ टोकेर चाहिँ मौरीले यसरी फालेको हो। यो यसरी टोकेर फालेको। अब यो सबै सफा गरिदिनु पर्ने हुन्छ। यो सफा गरिएन भने चाहिँ मौरीको शत्रुजीवहरू जस्तै मैन पुतलीहरू, को लार्भाहरू, त्यसै गरी अन्य मैन खपाटे, जस्ता विभिन्न मौरीको शत्रुहरूको वासस्थान तथा यहीँ उनीहरूको सन्तान वृद्धि भएर यहीँ बस्ने गर्दछ र मौरीलाई असर गर्ने गर्दछ। मौरीको चाकाहरू मौरीमा असर गर्ने गर्छ। त्यही भएर यस्तोलाई चाहिँ हामीले बेला बेलामा सफा गरिराख्नु पर्ने हुन्छ। यो सफा चाहिँ यसरी कुचो, स्याउला अथवा यो ब्रसले पनि गर्न सक्नुहुन्छ। म चाहिँ यसरी स्याउलाले गर्न गइरहेको छु। हेर्नुहोला, यो चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। यहाँ हेर्नुहोला, यो चाहिँ मौरीको मित्र जीव भनिन्छ। यो हेर्नुहोला, यो चाहिँ यस्तो चाहिँ हेर्नुहोला, यो चाहिँ मौरीको मित्र जीव भनिन्छ। यसले चाहिँ मौरीमा लाग्ने सुलसुलेहरूलाई पनि खाने गर्छ अरे। हेर्नुहोला, यस्तो छ, यो बिच्छी जस्तो छ। यो चाहिँ शत्रु जीव ए मौरीको मित्र जीव हो। यसले चाहिँ मौरीलाई केही असर गर्दैन भनिन्छ। त्यही भएर यसलाई चाहिँ मार्नु हुँदैन हामीले। अब यो घार सफा गरौँ। यसरी फोल्डिङ, हामीले फोल्डिङवाला घारमा चाहिँ यसरी मौरीहरूलाई थाहा नहुने गरी यसरी घारहरू सफा गरिदिन सकिन्छ। त्यही भएर हामीले घार बनाउँदा वा किन्दा चाहिँ यस्तो फोल्डिङवाला नै किन्नुपर्ने वा बनाउनु पर्ने हुन्छ। अब चाहिँ यसरी राम्रोसँग यो यस्तो मैनहरू तथा अन्य विभिन्न फोहोरहरू, मरेको मौरीहरूलाई यसरी राम्रोसँग सफा गरिदिनु पर्ने हुन्छ। बेला बेलामा सफा गरिराख्नु पर्ने हुन्छ हामीले। यसरी यो कुना काप्चामा भएकोलाई पनि सिन्काले तानेर यसरी सफा गरिदिनु पर्ने हुन्छ। हेर्नुहोला, यो चाहिँ हाम्रो निकै फोहोर थियो घर अघि चाहिँ। यो आसन बोर्ड चाहिँ निकै फोहोर थियो, अब चाहिँ सफा भइसक्यो। यसरी हामीले बेला बेलामा यो घरलाई विशेष गरी यो मौरीको आसन बोर्डमा मात्रै यस्तो फोहोरहरू हुने गर्दछ। अन्य भागहरूमा भन्दा यो सबैभन्दा मुनिको भाग भएको कारणले चाहिँ यसैमा धेरै फोहोर हुने गर्दछ। हेर्नुहोला, हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ अब यो सफा भइसक्यो। अब यो प्रवेशद्वार लगाइदिने छु। हेर्नुहोला, यसरी सफा गरिदिनु होला तपाईँहरूले पनि बेला बेलामा आफ्नो मौरी घरलाई। फेरि यसलाई बिस्तारै अघि कुन पोजिसनमा छ त्यही अनुसारले बिस्तारै यसरी उचालेर यहाँ राखिदिनु पर्ने हुन्छ। हेर्नुहोला, मौरीहरू जस्तोको तस्तै छ। यिनीहरूले खासै त्यो सलबलाएको पनि छैन। हेर्न सक्नुहुन्छ, यहाँ पनि छैन कुनै पनि। यो फिक्सवाला घार भएको भए चाहिँ यो जुन फ्रेमहरू सबै निकालेर यो आसन बोर्ड सफा गर्नुपर्ने हुन्थ्यो। त्यसरी गर्दा चाहिँ अलि मौरीहरू खजुवा लिने, खलुवा लिने हुन्छ। त्यही भएर यो फोल्डिङवाला घार चाहिँ धेरै उपयोगी हुन्छ। यसरी फेरि तपाईँहरूले यो स्क्रुप लाएर चाहिँ फेरि यसलाई अघिको जस्तो जोइन गरेर राख्नुपर्ने हुन्छ। हेर्नुहोला, यो स्क्रुप यो क्लिप लाउँदा चाहिँ हामीले यो सिधा नगरी यसरी छड्के, यसरी छड्के, यो यसरी छड्के, यो पनि त्यसरी नै यसरी छड्के गरिदिनु होला। यसरी गर्दा चाहिँ यो पर र पर सर्दैन, यसरी गर्दा चाहिँ सर्दैन। यो पनि फेरि यहाँ यसरी छड्की नै राखिदिनु होला।
यो चाहिँ छेड्न सकिएन। अब यहाँ घार खोलेर पनि हेर्छौँ, भित्र पनि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ मौरी यसरी टाँसिएको छ। यहाँ पनि विभिन्न यस्तो कमिलाहरू के के भयो भने चाहिँ फोहोरहरू भने यो भित्री ढक्कनको पनि सफा गरिदिनु पर्ने हुन्छ। मेन चाहिँ हाम्रो फोहोर चाहिँ तल आसन बोर्डमै खस्ने गर्दछ। हेर्नु होला, यहाँ त्यति साह्रो छैन। यहाँको सम्पूर्ण फोहोरहरू चाहिँ तल आसन बोर्डमै खस्ने गरेको कारणले चाहिँ आसन बोर्ड चाहिँ फोहोर हुने गर्दछ। हेर्नु होला, मौरी एकचोटि हेरौँ। हेर्नु होला, मौरीको अवस्था यस्तो छ। यो चाहिँ मैले आधार चाका फुल फ्रेममा हालिदिएको थिएँ। हेर्नुहोला, फुलमा हालिदिएको यसरी एक्सेप्ट गरिसक्यो। हेर्न सक्नुहुन्छ, यहाँ मह पनि लगाएको छ। यसरी मैले चाहिँ यहाँ चाहिँ फ्रेमभरिको लगाइदिएको थिएँ, भर्खर यति बनाउनु थाल्दैछ। अब यो पुरै बनाउने छ। अरू बेला चाहिँ मैले नर्मली 2 इन्च मात्र राखिदिन्छु भने यसमा चाहिँ यो पुरै राखिदिएको थिएँ। हेर्नु होला, मौरीको अवस्था चाहिँ यस्तो छ। अहिले नयाँ चाकाहरू पनि धमाधम विस्तार गरिरहेको छ। हेर्न सक्नुहुन्छ, यो सेतो सेतो चाहिँ नयाँ चाका बनाएको हो। हेर्नुहोला। यहाँ हुँदी पनि फ्रेममा यस्तोमा यो मैन खपट्याहरू थियो भने चाहिँ तिनीहरूले नष्ट गर्नुपर्ने हुन्छ। फोहोरहरू थियो भने सफा गर्नुपर्ने हुन्छ। यसमा चाहिँ खासै फोहोरहरू छैन, भेटिएन, त्यही भएर म चाहिँ यो यत्तिकै सफा गर्नुपर्ने अवस्था छैन, त्यही भएर फेरि छोप्दैछु। मेन चाहिँ हाम्रो मुनि आसन बोर्डमा मात्रै हो फोहोर हुने। त्यसै गरी यो बाहिरी ढक्कनमा पनि यस्तो फोहोरहरू थियो भने चाहिँ माकुराको जालाहरू के के थियो भने चाहिँ यसरी यसरी सफा गरिदिनु पर्ने हुन्छ। यहाँ पनि खासै फोहोर बस्दैन, माकुराको जालोहरू चाहिँ अलिअलि लाउन सक्छ। म यो छोप्न गइरहेको छु। यसरी नै तपाईँहरूले पनि आफ्नो मौरी घार गोलालाई बेला बेलामा फोहोर भएको छ भने चाहिँ बेला बेलामा सफा गरिदिनु पर्ने हुन्छ, जसले गर्दा चाहिँ मौरीहरूमा चाहिँ रोग किराको प्रकोप त्यति साह्रो हुँदैन र त्यो उनीहरूले घार सफा गर्नुपर्ने समय पनि खर्च त्यति साह्रो हुँदैन भन्दै आजलाई यति नै। मेरो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद।